अर्थमन्त्री जनार्दन शर्माले मुलुक आन्तरिक राजस्व वृद्धि गरेर आत्मनिर्भर नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था रहेको बताएका छन्। शुक्रबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समितिमा सार्वजनिक ऋण व्यवस्थापन विधेयक 2076 माथिको छलफलमा उनले सरकारले मुलुकलाई सन् 2026 सम्म कम विकसितबाट विकासोन्मुखमा स्तर उन्नति गर्ने लक्ष्य राखेकाले त्यसको लागि अर्बौं लगानी गर्नुपर्ने भएको बताएका हुन्। मन्त्री शर्माले मुलुकको स्तर उन्नति गर्नको लागि अहिले बजेटमा छुट्याएको पुँजीगत तथा समग्र खर्चले मात्रै लक्ष्य हासिल हुने दावी गरे। सरकारले सन् 2026 सम्म विकासशील मुलुक बनाउने लक्ष्य पूरा गर्न ऋण लिनुपर्ने आवश्यक रहेको मन्त्री शर्माको भनाइ छ।
गरेर आत्मनिर्भर हुने अवस्था सिर्जना नभएसम्म आन्तरिक तथा बाह्य ऋण लिनुपर्ने अवस्था भएको हुँदा हाम्रा अहिले दुईटा उद्देश्यहरू छन्। एउटा अब लिस्ट डेभलपमेन्ट कन्ट्रीबाट हामीले स्तर उन्नतिको कुरा गरेका छौँ, त्यसको लागि ठुलो लगानी आवश्यक छ, खरबौँको लगानी हामीले गर्न आवश्यक छ। हाम्रो अहिले बजेटमा छुट्टिने जति पुँजीगत खर्च अथवा समग्र खर्च जे छ त्यो खर्चले मात्रै त्यो लक्ष्य हामी हासिल गर्न सक्दैनौँ। पहिलो कुरा त हामीले 2026 सम्ममा स्तरोन्नतिको कुरा गरेका छौँ, लक्ष्य राखेका छौँ। त्यो लक्ष्य प्राप्ति गर्नको लागि पनि हामीलाई ऋण लिन आवश्यक।
उनले परियोजनाहरूमा ऋण लिने र खर्च गर्ने परिपाटी बदल्नुपर्ने आवश्यकता रहेको बताए। सरकारले लिएको धेरै ऋण उत्पादन मुलुक नभएर खर्च बढाउने खालको रहेको गुनासो गरे। मन्त्री शर्माले अहिले आन्तरिक र बाह्य ऋण गरी 17 खर्ब 37 अर्ब ऋण रहेको बताए। सरकारले यो वर्ष मात्र 40 देखि 45 अर्ब रुपैयाँ ऋण भुक्तानी गर्न लागेको मन्त्री शर्माले बताए। उनले ऋण भुक्तानी गर्नु परेकाले अहिलेको बजेटमा पुँजीगत खर्च भन्दा चालु खर्चमा वित्तीय व्यवस्थापन धेरै भएको बताए।
नेपाल सरकारको अर्थ मन्त्रालयको सोच भनेको के हो भने परियोजना बेस हामीले ऋण लिनुपर्छ। त्यो ऋण परियोजना आफैले तिर्न सक्ने गरी लिँदाखेरि त्यसको भार जनतामा पर्दैन, परियोजना आफैले तिर्न सक्छ। त्यस्ता परियोजनाहरूमा नै हामीले ऋण लिँदाखेरि त्यसले पुँजी निर्माणमा, पूर्वाधार निर्माणमा र जिडिपी मा समेत योगदान गर्ने भएको हुनाले त्यस्तो ऋणहरू लिन आवश्यक हुन्छ भन्ने हाम्रो धारणा रहेको छ। अहिले हालको ऋण, आन्तरिक ऋण 8 खर्ब 63 अर्ब रहेको र बाह्य ऋण 9 खर्ब करिब 85 अर्ब रहेको, 17 खर्ब 37 अर्ब अहिले ऋण रहेको छ। यसै वर्ष नै हामीले करिब 40-45 अर्ब हामी ऋण भुक्तानी गर्दैछौँ।
त्यस्तै अर्थ सचिव मधुकुमार मरासिनीले सरकारले अहिले सार्वजनिक ऋण व्यवस्थापन हेर्ने छुट्टै निकाय बनाएर व्यवस्थित बनाउन लागेको बताए। उनले त्यसको लागि मन्त्रालय आवश्यक नीतिहरू बनाउने तयारीमा रहेको पनि बताए। सचिव मरासिनीले अहिले प्रदेश सरकारले समेत आन्तरिक ऋण लिन सक्ने व्यवस्था भएकाले त्यसको समेत व्यवस्थापन गर्नु परेको बताए।
एउटा शाखाको रूपमा जस्तो मात्रै भएको, यो त्यति व्यवस्थित पनि थिएन। त्यसले तिनवटा फन्डामेन्टल डिपार्चर चाहिँ यो ऐनले खोजेको छ। एउटा चाहिँ यो सार्वजनिक ऋणको व्यवस्थापन गर्ने कुरा चाहिँ एउटा सेपरेट चाहिँ अर्गनाइजेसनबाट व्यवस्थित रूपमा गर्नुपर्छ भन्ने हिसाबले हामीले अहिले चाहिँ पब्लिक डेट म्यानेजमेन्ट अफिस नै इस्टाब्लिस गरेका छौँ अर्थ मन्त्रालय अन्तर्गत, जुन हिजोसम्म महालेखा नियन्त्रक कार्यालयको एउटा शाखाले हेर्थ्यो, त्यति व्यवस्थित हुन सकेको थिएन। त्यो व्यवस्थित गरेर अहिले त हामीले सार्वजनिक ऋण सम्बन्धी नीति रणनीतिहरू तयार गर्नेसम्मको कामसम्म यसले गरेको छ। त्यसबाहेक भइरहेका प्यारल ऐनहरूलाई दुईवटा सेपरेट ऐनबाट किन गर्नु पर्यो, एउटै ऐनबाट गरेपछि व्यवस्थित हुने हो भन्ने हिसाबले पनि त्यो दुईवटा ऐनलाई मर्ज गरेर अनि हामीले चाहिँ यो प्रस्तुत विधेयक सार्वजनिक ऋण व्यवस्थापन विधेयक चाहिँ तयार गरेका छौँ।
सचिव मरासिनीले सार्वजनिक संस्थानहरूलाई सरकार ग्यारेन्टी बसेर ऋण दिने व्यवस्था हटाउनु पर्ने बताए। सरकार ग्यारेन्टी बसेर ऋण तिर्ने क्षमता विश्लेषण नगरी ऋण मागेकै भरमा सबै सार्वजनिक संस्थानलाई ऋण लिन दिँदा सरकार ग्यारेन्टी बस्ने काम मात्रै हुने भन्दै उनले यस्तो व्यवस्थालाई कडा बनाउनु पर्ने आवश्यक रहेको बताए।